एकदमै बुलन्द आवाज उठाउँदै आइराख्नु भएका र भ्रष्टाचार विरुद्धमा चाहिँ तपाईँको बुलन्द आफ्नो आवाज उठाउँदै आइराख्नु भएका एकजना अति वरिष्ठ अभियन्ता गणेश बज्राचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ सर सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद छ।
अहिले यो महानगरपालिका भित्र भएका गतिविधिहरू चाहिँ जुन त्यो बजेट पारित भए, तपाईँको मर्गेन स्कुलमा चाहिँ तपाईँको एउटा महानगर टिमले चाहिँ छापा मार्यो, त्यहाँ ती विवादहरूलाई चाहिँ कसरी निहाल्दै हुनुहुन्छ तपाईँले?
हजुर, वास्तवमा अहिले हालचालकै कुरा हो, जस्तै महानगरपालिकाका प्रहरीहरूले चाहिँ छापा मार्दाखेरि त्यहाँ चाहिँ धेरै नै अन्याय अत्याचार गरेको त्यो कलेज चाहिँ देखियो। किनभने एउटा विद्यार्थीहरूलाई होइन त्यहाँनिर भनौँ न आरक्षणको कोटामा त्यहाँ भाइ बहिनीहरू विद्यार्थीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ राखेको थियो पढाउनुको लागि। हेर्नुहोस् त्यो कलेजले कतिसम्म बदमासी गर्दो रहेछ।
हजुर।
एउटा भाइ बहिनी विद्यार्थीलाई चाहिँ एउटा समान्त रूपले चाहिँ पढाइ लेखाएर होइन भाइ बहिनी त्यो बच्चाहरूको भविष्य बनाउनुको लागि चाहिँ टिचरहरूले चाहिँ त्यो काम गरेर जानु ठाउँमा चाहिँ त्यहाँ हेर्नुहोस् भेदभाव देखियो।
हजुर।
किन उनीहरूको कलेजमा चाहिँ जुन
स्कुलले भेदभाव तरिकाले हेऱ्यो।
गरेको छ त्यो जुन चाहिँ स्कुल छ कलेज छ, त्यो कलेजले के भेदभाव गर्यो, जो पैसा तिरेर चाहिँ त्यहाँ पढ्नु आएका छन् ती भाइ बहिनी विद्यार्थीहरू स्टुडेन्टहरूलाई चाहिँ एक तरिकाको व्यवहार गर्ने, जो चाहिँ एउटा चाहिँ फ्रीमा निःशुल्कमा त्यो भाइ बहिनीहरू चाहिँ पढ्नुको लागि चाहिँ कोटामा चाहिँ पढेको हुनाले चाहिँ त्यो कलेजमा चाहिँ भर्ना भएर चाहिँ त्यहाँनिर पढिरहेका भाइ बहिनीलाई चाहिँ जाँचको हो त्यही स्कलरसिपकोमा पढेका भाइ बहिनीलाई चाहिँ त्यो पैसाको लागि हेर्नुहोस् त एक्जाम आउँदाखेरि 25,000 रुपियाँ ल्याऊ होइन भने तिमीहरूले जाँच दिनु पाउँदैन, पैसा दिनु पाउँदैन भनेर त्यसरी हेर्नुहोस् त व्यवहार गर्नु भनेको त ती बिचरा भनौँ भाइ बहिनीहरू गरिब वर्गका मध्यम वर्गका ती भाइ बहिनीहरूले चाहिँ त्यो एक्जाम फिसको 25-25 हजार रुपियाँ तिर्नु सक्ने हैसियत छ छैन नि।
हजुर हजुर। स्कलरसिप पनि दिएन भन्ने कुराहरू छ। हजुर, छैन।
अनि अर्को कुरा त्यो तिर्नु नसकेपछि
पहिला पनि त विवादमा आएको रहेछ नि त। हो, यसरी बारम्बार विवादमा आइराख्ने विद्यालयलाई चाहिँ सरकारी पक्षबाट किन हेर्दैन होला?
हो वास्तवमा त सरकारी पक्ष केन्द्र सरकारले पनि यसलाई चाहिँ वाच गर्नु पर्थ्यो होइन। यसरी चाहिँ व्यवहार गरिरहेछ भने पैसाको धन्दा कमाउ कलेज चाहिँ सञ्चालन गरिरहेछ भने त्यस्तो कलेज स्कुलहरूलाई चाहिँ बन्द गर्ने चाहिँ नेतृत्व चाहिँ सरकारको राज्य पक्षको पनि हो। तर यहाँ चाहिँ हेर्नुहोस् त सबै कमाउ धन्दामा लागेको छ। सरकारले यस्तो प्राइभेट स्कुल खोलेछ कलेज खोलेछ किन भन्दाखेरि यिनीहरूले चाहिँ जनताहरूसँग गरिब नागरिकहरूसँग चाहिँ पैसा लुट्नको लागि मात्रै यिनीहरू चाहिँ एउटा व्यवसायको चाहिँ कलेजहरू धन्दा गरेका छन्। सबैलाई भन्दिनँ, कोही कोही त्यस्ताहरू छन्। यहाँ यतिसम्म हाम्रो देशमा चाहिँ होइन नेताहरूको मन्त्री भइसकेका ती नेताहरूको पनि अहिले यो कमाउ धन्दाको भाँडो चाहिँ कलेजहरूमा चाहिँ लगानी गरिरहेको छ। हेर्नुहोस् कस्तो महँगो फिस तिर्नुपर्ने बाध्यता छ। त्यहाँनिर सर्वसाधारणको जनताको छोराछोरीहरू चाहिँ त्यो कलेजमा चाहिँ होइन पढ्नु सक्दैन, तर त्यहाँ कसको छोराछोरी पढ्नु सक्छ भने जो भ्रष्टाचार गरेको, जो अपुर सम्पत्ति कमाएका होइन त्यस्ता त्यस्ता नेताका छोराहरू मात्रै, त्यस्ता व्यक्तिहरू मात्रै त्यो कलेजमा चाहिँ पढ्नु पाइरहेछ, अवसर पाइरहेछ भनेपछि सर्वसाधारणको जनताको छोराछोरीहरू चाहिँ त्यस्तो महँगो स्कुल कलेजमा चाहिँ पढ्नु पाएको छैन भनेपछि यो के कमाउ धन्दा चाहिँ यो राज्य सरकार कसैले नै छुट दिएको कारणले गर्दाखेरि आज देशमा सर्वसाधारण जनताको छोराहरू राम्रो शिक्षा गुणस्तरीय शिक्षा नपाएको कारणले गर्दाखेरि आज हाम्रो देशमा धेरै क्षति पुगिरहेछ। आज यो हाम्रो नेपाल देश अब विकासको बाटोतिर अगाडि बढ्नु ठाउँमा चाहिँ विनाशको बाटोतिर अगाडि बढिरहेछ। त्यस कारणले आज छात्रवृत्तिको चाहिँ यो बालेन शाहले चाहिँ बालेनको टिमले जुन आयोजना गरेछ, योजना ल्याएको छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ यो प्राइभेट स्कुलले जुन त्यत्रो हजारौँको सङ्ख्यामा विद्यार्थी भाइ बहिनीसँग पैसा लिएर पढाएर होइन करोडौँ अरबौँ रुपियाँ कमाइरहेछ भने त्यो स्कलरसिपमा चाहिँ त्यो भाइ बहिनीलाई चाहिँ ती समान एक समान रूपले चाहिँ त्यो भाइ बहिनीलाई पढाउनु पर्ने हो नि त। तर यहाँनिर चाहिँ के देख्यो भने भेदभाव देखेको कारणले गर्दाखेरि आज हाम्रो देशको चाहिँ शिक्षामा चाहिँ एकदम गिरेको अवस्था छ क्या। त्यस कारणले आज यो शिक्षामै जब हामी कमजोर छौँ भने हामी कसरी भविष्यमा अगाडि बढ्नु सक्छ, हामी कसरी विकसित हुनु सक्छ? र जति पनि विकसित देश राष्ट्र बनेको छ त्यो सबै शिक्षाको कारणले गर्दाखेरि शिक्षा प्राप्त भएन हामी विकासतिर अगाडि बढ्छौँ नि। यहाँ त के छ, शिक्षा कमजोर भएपछि यहाँ भ्रष्टाचार अन्याय अत्याचार बाहेक अरू केही पनि विकास भएको छैन। यसलाई चाहिँ बालेनले चाहिँ एकदम नजिकबाट हेरेको कारणले गर्दाखेरि आज काठमाडौँमा चाहिँ शिक्षाको गुणस्तर चाहिँ बालेन शाहको कारणले र बालेन शाहको टिम, नगरको टिमले चाहिँ जुन एउटा चाहिँ योजना ल्याएर चाहिँ जुन यो यस्ता ठगी कलेजहरू स्कुलहरूले जुन लापरवाही ढङ्गले चाहिँ जथाभावी त्यतै सेवा शुल्क लिएर चाहिँ विद्यार्थीको ढाड सेक्ने र विद्यार्थीको आमा बुवाको ढाड सेक्ने काम गरेको थियो, त्यसलाई चाहिँ रोक्दाखेरि आज हेर्नुहोस् सरकारी स्कुलमा पनि प्राइभेट स्कुल जस्तै कलेज जस्तै त्यस्तो पढाइ राम्रो भइरहेछ। आज काठमाडौँको पढाइ आज होइन नेपालको कुना कुनामा चाहिँ अहिले चाहिँ प्रचार प्रसार भइरहेछ। हो त्यस्तो काम चाहिँ बालेनको टिमले र बालेन शाहले गरेको छ।
होइन, अहिले जुन तरिकाले चाहिँ एक्सन लियो, जुन तरिकाका घटनाहरू चाहिँ भइरहेका छन्, गरिबका छोराछोरी यसै मरिरहेका छन्, किनभने उनीहरूसँग पैसा छैन, पढ्न पाएका छैनन्, त्यही भएर पनि शिक्षाको कमी भयो भनेर बालेन शाहले चाहिँ एउटा राम्रो योजना चाहिँ के ल्याउनु भएको छ भने तपाईँको सरकारी स्कुल मात्रै रहनुपर्छ, सरकारी स्कुलमा पनि बिना पैसा होइन, शिक्षा, स्वास्थ्य, खानेपानी यी बिना पैसा चाहिँ तपाईँको लागू हुनुपर्छ र यो प्राइभेट स्कुलहरू चाहिँ हटाउनुपर्छ भन्ने नीति ल्याउनु भएको छ कि।
हजुर हजुर हो हजुर, एक तरिकाले त नीति ल्याउनु भएको त्यो राम्रै हो, तर हाम्रो देशमा चाहिँ यस्ता भ्रष्ट नेताहरू जबसम्म जीवित छ तबसम्म यसलाई चाहिँ हटाउनु सक्दैन। किनभने बालेन चाहिँ अब प्रधानमन्त्री होइन, एउटा नगरको मेयर मात्रै, उहाँले चाहिँ एकदम प्रयास गर्नु भइरहेछ।
तर नगरको होइन, नगरको मेयर भए पनि त सरकारबाट गर्नुपर्ने कामहरू त एउटा महानगरपालिकाको मेयरले गरेर देखाइदिनु भएको छ त।
हो त्यो उदाहरण बनेर काम गरेर देखाएको कारणले गर्दाखेरि आज केन्द्र सरकारहरू बालेनको माथि चाहिँ हाबी भएको छन् त बालेनको विकासको कामलाई चाहिँ रोक्नुलाई धेरै षड्यन्त्र भयो। तर षड्यन्त्र गर्दा पनि यो केन्द्र सरकारले भ्रष्टाचार नेताहरूले चाहिँ असफल भयो। किनभने जनताको माझमा चाहिँ बालेनले चाहिँ एउटा चाहिँ निस्वार्थ भावले काम गर्यो नि। आज हेर्नुहोस् बालेनको जति खेदो गर्नेहरू आज चुप लागेर बस्नुपर्ने अवस्था, किनभने बालेनले आफ्नो लागि होइन, दिगोको लागि, भविष्यको लागि। किनभने हामीहरू हाम्रो देशमा जहिले पनि जति पनि काम विकास भएको छन् त्यो केही छिनभरको लागि मात्रै नेताहरूले होइन, केन्द्रबाट अब नगरका पहिलाका पार्टीका दलका नेताहरूले उपमेयरहरू भूपू उपमेयरहरूले चाहिँ त्यो काम गरेको हुनाले त्यसलाई चाहिँ हेर्नुहोस् त कति क्षति पुगिरहेछ। आज त्यो चाहिँ त्यो क्षति पुग्नुबाट लाई हटाउनुको लागि चाहिँ बालेन चाहिँ भावी योजना ल्याएर चाहिँ होइन आज देश काठमाडौँमा चाहिँ कति सरल वातावरण बनेको छ, एक ठाउँबाट अर्को ठाउँमा जानु पनि सरल बनेको छ, सहज बनेको छ। भनेपछि स्कुल कलेजमा हेर्नुहोस् त जुन कि सरकारी स्कुलमा त अब आफ्नो छोराछोरीलाई पढाउनै हुँदैन भनेर त्यसरी एउटा छाप परेकोलाई चाहिँ बालेनको टिमले हेर्नुहोस् त आज यस्तो सरकारी स्कुलमा अब प्राइभेट स्कुलबाट छोडेर चाहिँ निकालेर चाहिँ सरकारी स्कुलमा चाहिँ पढाउनु पर्छ भनेर त्यो ज्ञान चाहिँ अहिले त्यो बच्चा बुच्चीको गार्जेन आमा बुवामा चाहिँ आएको कारणले गर्दाखेरि आज हेर्नुहोस् त बालेनको यो सरकारी स्कुलमा बालबच्चा भर्ना गर्नुको लागि हेर्नुहोस् त तातीको लाइन बसेका छन्। भनेपछि आज शिक्षा क्षेत्रमा हेर्नुहोस् सरकारी स्कुल शिक्षामा हेर्नुहोस् त बालेनले कति उदाहरणीय बनेर काम गरेर देखाएको छ। आज यही कामले गर्दाखेरि आज देश विदेशमा बालेनको चाहिँ जय जयकार भएको छन्। यसरी चाहिँ केन्द्र सरकारले पनि राज्य सरकारले पनि होइन बालेनको कामलाई चाहिँ खेदो गर्नु सट्टा चाहिँ बालेनको कामलाई चाहिँ एउटा सपोर्ट गर्दै अगाडि बढेको भए आज हाम्रो देशमा चाहिँ स्वर्ग हुन्थ्यो होला।
होइन, जुन तरिकाले अहिले भन्नुभयो तपाईँले, बालेन शाहले एउटा उदाहरणीय काम गर्नुभयो, जुन सरकारी पक्षबाट गर्नुपर्थ्यो उहाँले चाहिँ एउटा मेयरको तर्फबाट गर्नुभयो, सानो स्थानीय तहबाट गर्नुभयो र त्यो बालेन शाहलाई विदेशमा त्यसरी चर्चा परिचर्चा कमाउँदै गर्दा बालेन शाहले नेपालमा भएका यी राजनीतिक दलका यी टाउकेहरू जुन छन्, नेताहरू छन्, उहाँहरूले चाहिँ बालेन शाहलाई मेयरलाई चिन्न सक्नु भएन क्या?
हजुर हो, हजुर हजुर हजुर, अहिलेसम्म चिन्नु सकेको छैन। बरु देश विदेशले चिन्यो बालेन शाहको कामलाई चिन्यो, बालेन शाहलाई चिन्यो, तर हाम्रो नेताहरूले अहिलेसम्म पनि चिन्नु सकेका छैन। त्यस कारण दुर्भाग्य छ क्या यो नेताहरू दल पार्टीहरूलाई चाहिँ हामी चाहिँ धिक्कार छु। किनभने एउटा राम्रो व्यक्तिलाई त चिन, उसले बालेनले के नेताहरूको खुसी त छिटेको छैन नि। बालेनलाई केही गर्नुपर्ने छ यो केन्द्र सरकारले केही दिनु परेको त छैन नि।
छैन,
जसरी पहिला नगरको होइन मेयरहरूलाई चाहिँ जुन केन्द्रबाट बजेट आउँथ्यो त्यो बजेट बाहेक त उनीहरूको घर खर्चबाट त खल्तीबाट दिनुपर्ने कुनै पनि जस्तै बजेटबाट दिनुपर्ने आवश्यकता छैन।
छैन।
त्यति हुँदा हुँदा नि बालेन त्यही बजेटमा भित्रमा बसेर चाहिँ यत्रो काम महान काम गर्दै हेर्नुहोस् त सपनामा नसोचेको काम गरेको छ। आज कुनै पनि मेयरले भुपु मेयरले बालेनले जस्तै काम गरेर देखाउने कुनै एउटा मेयरको नाम मलाई भन्नु सक्नुहुन्छ तपाईँ? कुनै नेताको नाम भन्नु सक्नुहुन्छ? आज खरबौँ रुपियाँ वर्षेनी बजेटहरू होइन जिल्ला जिल्ला होइन नगरकोमा चाहिँ जान्छ। आज त्यो नगरहरूमा जिल्लाहरूमा चाहिँ के के काम भयो त? आज कुनै पनि भुपु मेयरहरूले एउटा उदाहरण देखाउन सकिन्छ? हेर्नुहोस् त, स्वतन्त्र रूपले आएका बालेन मात्रै होइन, धरानमा हर्क साम्पाङले नि हेर्नु त्यत्तिकै चर्चा बटोरिरहेको छ। किन?
भन्दाखेरि ऊ श्रमदान गरेर विदेशी ऋण लिएर त्यो सही ठाउँमा चाहिँ लगानी गर्नु नसक्ने भए त्यो ऋण किन लिने? खालि तलब भत्ता खानुको लागि, तलब भत्ता खानुको लागि, घुम्नुका लागि, भ्रमणमा जानुको लागि के विदेशी ऋण लिँदाखेरि त्यो विदेशी ऋणले हामीलाई, हाम्रो देशलाई कति हानि नोक्सानी पुर्याउँछ भनेर यी केन्द्रका सरकार नेताहरूले बुझ्नुपर्ने हो कि होइन? आज यसको परिणाम त्यही ठ्याक्क आइआएन, अहिले परिणाम आयो। अहिले हाम्रो देशमा ऋण भनेको 27-28 खरब रुपियाँको ऋण भएको छ।
त्यही भएर त तपाईँको जन्मिने बित्तिकै टाउकोमा 90,000 रुपियाँ
90,000 हेर्नुहोस् त, पहिला कति हजार थियो, 10-15 हजार 20 हजारको हाराहारीमा थियो भन्दा अहिले 90,000 भन्दाखेरि कति गुणाले वृद्धि भयो। अब यो देश चलाउने, यो देशले ऋण थाम्ने सक्ने हैसियत छ त नेपालको? भोलि यो देश त निलामी हुन सक्ने अवस्था आइसक्यो।
छैन।
अब यसलाई रोक्ने चाहिँ अब यी दलका पार्टीहरूको योजना के छ त? के छ योजनाहरू? अब यो बजेट, यो जुन विदेशी ऋण लागेको छ हाम्रो देशमा हैन, 27-28 खरब रुपियाँ ऋण लागेको छ। अब यसबाट मुक्ति कहिले पाउने त? नेपाली जनताले आफ्नो टाउकोबाट चाहिँ ऋण कहिले क्लियर हुने? जब देशलाई डुबाउने त यी पार्टीका दलका नेताहरू छन् त, यो पार्टीका दलका नेताहरू नै सही ठाउँमा बसेर चाहिँ हैन नीतिगत काम गर्दैन भने, नीतिगत भ्रष्टाचार मात्रै गर्छ भने कुनै पनि नगरमा चाहिँ बालेन बाहेक अरू कुनै पनि व्यक्ति मेयर बनेर आयो भने कहिले पनि देशमा नगरको विकास हुँदैन।
हजुर। भनिसके पछाडि 84को चुनावमा यदि बालेन शाहले नजितेको खण्डमा बालेन शाहको सट्टा कुनै दलबाट फेरि काठमाडौँको मेयर बन्यो भने जुन अहिले काठमाडौँ बनाएको छ बालेन शाहले हराभरा एउटा हरियाली जुन तरिकाले बनाएको छ, सफा सुग्घर बनाएको छ, त्यो फेरि पहिलेकै रूपमा फर्केला त भन्न सकिन्छ त?
हजुर हजुर, 100% फर्किन्छ। किनभने बालेनले जुन हराभरा बनाएको छ, जुन दिनरात मेहनत गरेर परिश्रम गरेर हैन काम गरेर आज काठमाडौँलाई अन्ध्यारोबाट उज्यालो अनुहार दिएको छ, एउटा मुहार दिएको छ।
हजुर।
आज त्यो उज्यालो काठमाडौँ बालेन नगर भन्छ, बालेन सहर भनेर पहिचान भएको छ।
हजुर।
भोलि बालेन त्यो पदमा नभयो भने अरू मेयरहरू आयो भने त्यो फेरि पहिलाको जस्तै त्यो काठमाडौँ दूषित काठमाडौँ, फोहोर मैलाको डुङ्गुर जति पनि निर्माण भएका छन्, पार्कदेखि लिएर हरेक सडकहरूदेखि लिएर हरेक यो विकृति ल्याउने, कब्जा गरेर राख्ने हैन, यो टहराहरू बनाउने, सरकारी जग्गा हस्तक्षेप गरेर चाहिँ व्यापार बिजनेस गर्ने चाहिँ फेरि त्यही अवस्थामा चाहिँ नआउला भन्ने छैन। त्यस कारणले हामी बालेन जस्ता मेयरहरू चाहिँ हामीलाई चाहिँ एकदम आवश्यकता। यो अब भोलिको दिनमा चाहिँ बालेन चाहिँ पार्टी पनि खोल्ने हल्ला छ। अब पार्टी खोल्यो भने भोलि बालेनको सट्टा त अब बालेनले नै त्यस्ता बालेन जस्ता व्यक्ति यो इमान्दार होनार मेयर त अब बालेनले नै ल्याउनु पर्ने जिम्मेवारी बालेनकै कानमा छ क्या।
होइन, यतिखेर तपाईँको फेरि अर्को एउटा धेरै पछि बालेन शाहले स्ट्याटस लेख्नु भएको छ, धेरै पछि यदि रवि लामिछाने चाहिँ दोषी हुन् भने नेपालको पुरै सिस्टम नै अपराधी हो भन्ने टाइपको लेख्नु भएको छ उहाँले स्ट्याटस।
हजुर, स्टाटस लेख्नुभएको छ। हो, वास्तवमा यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यो किन लेखेको? वास्तवमा त एउटा स्टाटस लेख्दाखेरि सुन्दाखेरि सामान्य जस्तो लाग्छ, तर यसमा धेरै गहिरो राज छ। किनभने बालेनलाई त अहिले देश विदेशबाट त नेपाली जनताले चाहिँ हैन समर्थन गरिरहेको छ नि चुनावमा हुँदा पनि। भोलि साँच्चीकै यति नेपाली जनताले आँखा चिम्लेर रवि लामिछानेलाई जुन हस्ताक्षर अभियानमा सहयोग गरेको छ, साथ दिएको छ, आज 30-32 लाख हस्ताक्षर अभियानको त्यो सङ्कलन भइसकेको छ। अब यसलाई पनि भोलि दोषी ठहर्यो भने भोलि नेपाली जनताले हैन जुन विश्वास गरेको आशा थियो नि रवि लामिछानेमाथि लाई त्यो अपराधी र दोषी नै ठहर्यो भने चाहिँ भोलि चाहिँ तपाईँले भनेको जस्तै हैन नेताहरूमा चाहिँ हैन पार्टी दलहरूमा चाहिँ कसैलाई पनि हैन इमान्दार भनेर चाहिँ हामीले चाहिँ भन्न सकिँदैन र हैन हामी चाहिँ एकदम धोकामा रहन्छ भन्ने चाहिँ एउटा बालेनले त्यो एउटा चाहिँ जनतालाई चाहिँ एउटा सचेत गराएको क्या।
हजुर।
यदि यस्तो भयो भने चाहिँ है।
होइन, बालेन शाहले त अहिले तपाईँको जुन कामहरू गरिराख्नु भएको छ सायदै कमै मात्रामा होलान्, जो पार्टीका झोलेहरू छन् उनीहरूले मात्रै विरोध गर्ने देखिरहेको अवस्था छ।
हजुर हजुर हजुर,
र यो बर्खाको यो सिजनमा पनि बालेन शाहले हरेक ठाउँमा हरेक न घाम न पानी न खाना न केही गरेर चाहिँ भोकभोकै भएर कुदेर भए पनि जनताको चाहिँ तपाईँको एउटा सेवामा तल्लीन छन् यतिखेर बालेन।
हो,
र पनि बालेन शाहमाथि धेरै आरोपहरू चाहिँ आरोप प्रत्यारोप भइरहेको अवस्था छ। यो कुरालाई चाहिँ कसरी निहाल्नु भएको छ त?
हामीले यो कुरालाई चाहिँ नजिकबाट हेरिरहेको छु। वास्तवमा भनौँ भने स्वतन्त्र रूपले आएको यी उम्मेदवारहरू बालेन हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता व्यक्तिलाई चाहिँ यी दलका पुराना दलका पार्टीहरूले देख्न चाहँदैन, किनभने यिनीहरूको चाहिँ रोजीरोटी छिन्छ भनेर। जति पनि यिनीहरूले 50 वर्षदेखि लिएर भ्रष्टाचार, अन्याय, अत्याचार गरेर देशलाई तबाह गरिरहेको छ, नेपाली जनतालाई नाङ्गो बनाउने काम छ। अब यिनीहरूको चाहिँ अब उल्टी दिन गन्ती सुरु भयो। यिनीहरू चाहिँ भोलि बालेन जस्ता अब सरकारमा पुग्यो भने त अहिले त नगरमा आउँदा त यो हालत गरिदियो, केन्द्र सरकारको पार्टीका दलको पुराना दलहरूलाई त आछु आछु गरिदियो।
हजुर।
भोलि बालेन त्यो नगरबाट चाहिँ केन्द्रमा केन्द्र पदको कुर्सी, प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने यिनीहरू 50 वर्षदेखि भ्रष्टाचार, अन्याय, अत्याचार गरेर आएका पुराना दल पार्टीहरू, ठुलो party, second party, third party भन्ने मान्छेहरू, व्यक्तिहरू, पार्टीहरू भोलि तिनीहरू त सिधै हातमा हतकडी लगाएर त बालेन त जेलमा हाल्न सक्छ। यिनीहरूको पार्टी नै विलय भएर जान्छ। हो, पार्टीलाई बचाउनु नआएर यिनीहरू चाहिँ भ्रष्ट नेताहरूलाई जोगाउनुको लागि चाहिँ स्वतन्त्रबाट कुनै पनि होस्, या बालेन होस्, या हर्क साम्पाङ होस्, या चाहिँ गोपी हमाल होस्, या तपाईँ होस्, या हामी जस्ता गणेश बज्राचार्य हो, यिनीहरूलाई चाहिँ यिनीहरू पार्टीका दलहरूले चाहिँ हामीलाई चाहिँ बाधा अडचनै गर्छ, हामीलाई रोक्ने प्रयास गरिरहेछ। तर जनताको अगाडि हेर्नुहोस्, बालेनलाई कति प्रहार गर्यो, कुन दलले पार्टीले गरेन होला, चौतर्फीबाट प्रहार गर्दा पनि जनता ढाल बनेर उभिँदाखेरि आजसम्म पनि बालेनको एउटा बाल पनि हल्लाउन सकेन।
हो।
भनेपछि देशमा दल पार्टी भन्दा पनि जनता सर्वश्रेष्ठ रहेछ नि त। जनताको तागतको अगाडि चाहिँ कुनै पनि दल पार्टीहरूको चाहिँ होइन हुकुम चल्दैन भन्ने त एउटा प्रमाणित गर्दैन नि। अब त्यो समय आउँदैछ। अब यो देशमा जति पनि पुराना दलहरूले अन्याय, अत्याचार, भ्रष्टाचार गरेका छन्, आफन्तवाद, नातावाद, कृपावादको यो चाहिँ जन्म लिइरहेछ, हाबी भइरहेछ। अब त्यो चाहिँ 84 सालमा चाहिँ अब यसको अन्त दिन हुने आएछ। त्यसकारण यिनीहरू राज्य सरकारहरू आज नगरको सरकारदेखि केन्द्र सरकारका टिमै डराइरहेको छ। आज सरकार डराउनु पर्ने अवस्था छ।
होइन, बालेनको फोटोदेखि पनि डराउन थाल्यो वडाध्यक्षहरू।
वडा अध्यक्ष होइन कि प्रधानमन्त्री पनि फोटो हेर्दा नाम सुन्दाखेरि कानमा नाम गुन्जिँदाखेरि थर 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 काप्न थालिसक्यो।
होइन, रामेछापको विषयलाई मैले जोडेको तपाईँसँग।
हो
रामेछापको एउटा ओडामा त्यहाँ वडाध्यक्षले चाहिँ तपाईँको त्यो बालेन शाहको फोटो लाएको गाडी ए यहाँ हिँडाइस् भने यो बाटो म बनाउँदिनँ भनेर एउटा च्यालेन्ज दिनुभएछ के।
हजुर, हेर्नुहोस् त, तपाईँले जुन अहिले भर्खर त्यो वडा अध्यक्षले चाहिँ बालेनको फोटो चाहिँ राखेर हिँड्ने अनि म चाहिँ सडक बनाउने भनेर हेर्नुहोस् त, कति त्यो त्यस्तो शब्दहरू वडा यो पार्टीका दलका वडा अध्यक्षले हेर्नुहोस् त, उनीहरूको एउटा के हो भने चाहिँ विकासको कामको लागि होइन क्या, पार्टीलाई खुस गर्नुको लागि चाहिँ यिनीहरू वडा अध्यक्षमा चाहिँ उम्मेदवार दिएर जितेर आएको हो क्या, त्यो पनि पैसाको बलमा। यिनीहरू इमान्दार तरिकाले जनताले चाहिँ निस्वार्थ भावनाले चाहिँ यिनीहरूले काम गर्ने वडा अध्यक्ष हो, यिनीहरूलाई जिताउनु पर्छ भनेर त्यो रूपले हेरेको होइन। बाध्यताले यिनीहरू चाहिँ जनताले चाहिँ सोझा सादालाई ठकाएर लोभ लालच दिएर चाहिँ यिनीहरू वडा अध्यक्ष बनेका पार्टीका टिकस पारा। आज हेर्नुहोस् त, एउटा स्वतन्त्र मेयरको अब काठमाडौँ कहाँ, अब उहाँको गाउँ कहाँ, रामेछाप, जमिन आसमान फरकमा चाहिँ त्यो ड्राइभरहरूले आफ्नो गाडीमा चाहिँ वडा अध्यक्षको फोटो राख्नु ठाउँमा चाहिँ काठमाडौँको बालेनको फोटो राख्नु पर्ने कारण के हो त?
रामेछाप
यसमा त उहाँले चाहिँ उति गर्नु पर्थ्यो नि त, मूल्याङ्कन गर्नु पर्थ्यो। आज बालेन हाम्रो जिल्लामा पनि प्रचार प्रसार किन भयो त?
होइन, सायद उहाँ वडाध्यक्षले पनि राम्रो काम गरिदिएको थिएन, त्यो गाडीमा बालेनको फोटोको सट्टा चाहिँ वडाध्यक्षको फोटो हुन्थ्यो।
यहाँ सुन्नु न, हो त्यसमा हुँदैन। मैले भन्नु लागेको यही हो, किनभने यदि वडा अध्यक्षले त्यहाँको मेयरहरूले राम्रो काम गरेको भए आज बालेनको ठाउँमा चाहिँ फोटो राख्ने ठाउँमा गाडीमा चाहिँ यिनीहरूको वडा अध्यक्ष र मेयरको हुन्थ्यो नि त। हो, काम नगरेको कारणले गर्दाखेरि आज एउटा सन्देश त राजधानीबाट बालेनले त सँगो फुक्यो नि त। देशमा चाहिँ इमान्दार, चोखो र विकासको नगरको एउटा मेयरले चाहिँ के के काम गर्नुपर्ने हो, कसरी काम गर्ने हो पर्ने हो, यो चाहिँ एउटा सन्देश दिएको कारणले गर्दाखेरि आज जनताहरू हेर्नुहोस् त, आफ्नो ड्राइभरहरूले आफ्नो गाडीमा चाहिँ त्यहाँ आफ्नो वडाको चाहिँ फोटो नराखिकन काठमाडौँको नगरका बालेन शाहको मेयरको फोटो राखेर चाहिँ हेर्नुहोस् त त्यत्रो एउटा महान काम गर्यो नि त। सच्चाइ कहिले पनि झुक्दैन, सच्चाइ जहिले पनि सच्चाइ हुन्छ, सच्चाइको जित हुन्छ। त्यसकारण आज वडा अध्यक्ष त्यो जिल्लाको वडा अध्यक्षको हेर्नुहोस् त आज मुख कालो भयो कि भएन? आज त्यस्तो शब्दहरू बोल्नुहुन्छ उसले। आज बालेनको फोटो राखिस्, अब बालेनको फोटो राखेर बालेनले नि गर्छ, यो बाटो साटो बनाउँछ, अब हामी बाटो बनाउँदिनँ भन्दाखेरि त्यो वडामा चाहिँ त्यत्रो बजेट करोड करोड बजेट गएको के बाँडीचुँडी खानेको लागि बजेट त्यहाँनिर निकास भएको त? अब त्यो बजेट के फिर्ता दिन्छ त वडा अध्यक्षहरूले?
होइन, यतिखेर बालेन शाहले फेरि सबैले बोले मात्रै म चाहिँ सिस्टम ल्याएर त्यसलाई प्रमाणित गरेर देखाउँछु भनेर एउटा बालेन शाहले महानगरपालिकाभित्र एउटा सिस्टम ल्याउनु भएको छ।
जहाँ चाहिँ तपाईँको बसेर चुरोट खान पाइँदैन, खैनी खान पाइँदैन भन्ने टाइपको निकाल्नु भएको छ, जसमध्ये हाम्रै अभियन्ता अजय श्रेष्ठ पनि त्यसभित्र पर्नुभयो।
वास्तवमा त अब बालेनले चाहिँ राम्रै लागि गरेको, देश र जनता राष्ट्रको लागि गरेको, नागरिकहरू चाहिँ अब क्यान्सर रोगहरू पीडित भएर यो धुम्रपान खाएर चाहिँ होइन अकालमा मर्नु नपरोस् होइन, पैसाले त्यो रोग लागेपछि धुम्रपान खाएपछि त रोग लागेपछि खानालाई पैसा छैन, उपचार गर्नु पाइँदैन। फेरि यो देश त अब त बेरोजगार देश बनाइसक्यो। अब नेताहरूले चाहिँ यो पार्टी पुराना दलका पार्टीहरूले त देश त तबाह गरिसक्यो, आलो पालो देश चलाएर हेर्नुहोस् त देशलाई त कङ्गाल बनाएको अवस्थामा चाहिँ नेपाली जनताहरूले चाहिँ धुम्रपानहरू सेवन गरेर चाहिँ भोलि रोग लाग्यो भने होइन उपचार गर्नुलाई कहाँबाट पैसा ल्याउने? अनि के राज्य सरकारको मुख ताकेर के पैसा दिन्छ तपाईँलाई? आज हेर्नुहोस् त राज्य सरकारमा त्यत्रो पैसा छ त? आज भएको ढुक्टीहरू अर्थतन्त्र तबाह गरिदिइसकेपछि त अब बालेनले त एउटा सन्देश दिएको, काठमाडौँमा मात्रै होइन नेपाल अधिराज्यभरि यस्तो धुम्रपानहरू चाहिँ गर्नु चाहिँ छोड, यसले चाहिँ फाइदा हुँदैन, हानि नोक्सानी गर्छ भनेर सन्देश दिएको।
छैन।
अब मान्नु नमान्नु जनताको हातमा छ होइन। त्यस कारण बालेनलाई चाहिँ म चाहिँ जहिले पनि सल्युटै गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने स्पष्ट पारिदिनुहोस् न।
वास्तवमा म जाँदा जाँदा के भन्न चाहन्छु भने बालेन चाहिँ अब बालेन मात्रै होइन क्या, देशको एउटा गहना भएको छ। बालेन एउटा देशको गहना भएको छ। अब भावीको प्रधानमन्त्री चाहिँ बालेन जस्ता व्यक्ति चाहिँ प्रधानमन्त्रीमा बस्नु नेपाली जनताले देख्न चाहेको छ। म अभियन्ता गणेश बज्राचार्यले पनि यही आशा लिन्छु कि भावीको प्रधानमन्त्री चाहिँ बालेन शाह जस्ता व्यक्ति बनोस्।
हस्, धन्यवाद।